पोखरा महानगरपालिका 16 नम्बर वडाको बाटुले चौर ऐतिहासिक ठाउँ मानिन्छ। झलकमान गन्धर्वदेखि धनबहादुर गायकसम्मको इतिहास त्यो ठाउँले बोकेको छ। झलकमान गन्धर्वको तिमीले माया नगरे पनि गर्छु म दिनदिन र धनबहादुर गायकको यो दाजुको मिरमिरे आँखा, यो कालझै गीत यही ठाउँबाट सृजना भएको हो। धनबहादुर गायकको एक महिना अगाडि निधन भयो। त्यस पछाडि उनले बजाउँदै गरेको सारङ्गी म्युजियममा राख्ने तयारी भयो। उनका छोरा दिलीप गायकले सारङ्गी हस्तान्तरण गरेपछि कतै अब यो ठाउँले सारङ्गी बजाउन छोडेको हो त भन्ने प्रश्न आएको थियो धेरैलाई। तर धनबहादुर गायकले पनि पुस्ता हस्तान्तरण गरेका रहेछन्। यो पालि अलि फरक पुस्ता, छोरीलाई पनि सारङ्गी बजाउन सिकाइयो। त्यही ठाउँबाट उदाएको लक्ष्य ब्यान्ड अहिले अन्तर्राष्ट्रिय रूपमा चर्चित छ। हामी पुग्यौँ धनबहादुर गायकको घरैमा र उनका शिष्यहरूले बजाएको सारङ्गी आज तपाईँलाई धनबहादुर गायकको सम्मान स्वरूप राख्दछौँ। उनी बितेर गए पनि उनका सृजना सधैँ अमर छन्, उनका पुस्ताले जोगाइरहनेछन्। आज हामीसँग सानसाना भाइ बहिनीहरू अगाडिपट्टि मादल सारङ्गीमा हुनुहुन्छ। सुरुबाट तपाईँबाट गर्छु है। नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते। युनिस गायक।
युनिस गायक। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम दिपाली गायक।
दिपाली। तपाईँको?
मेरो खुसी गायक।
खुसी। तपाईँहरू सबैजना मादल सारङ्गीसँग हुनुहुन्छ होइन? यो मादल सारङ्गी बजाउन सुरु गर्नुभएको, तपाईँले सारङ्गी पनि बजाउनुहुन्छ?
थोरै थोरै।
थोरै। मादल बजाउन लागेको चाहिँ कति भयो? तपाईँले मजाले राम्रो मादल बजाउनु हुँदो रहेछ।
2 वर्षदेखि सिकेको।
2 वर्षदेखि सिक्नु भएको। अहिले कति वर्ष हुनुभयो?
10।
10 वर्ष, 8 वर्ष भइसक्यो। तपाईँले सारङ्गी चाहिँ कति वर्षदेखिबाट सिक्नुभयो?
मैले 9 वर्ष।
9 वर्ष। अहिले कति वर्ष हुनुभयो?
10।
10 वर्ष। 1 वर्ष भयो। सारङ्गीसँगै गीत गाउनु पनि आउँछ? आउँदैन? सारङ्गी मात्रै बजाउनुहुन्छ। तपाईँले?
मैले सिकेको 5-6 वर्ष भयो।
5-6 वर्ष। कति वर्ष हुनुभयो अहिले?
म 10 वर्ष भएँ।
दर्शकवृन्द, हामी यो गाउँ धनबहादुर गायकको गाउँ हो। यो दाजुको मिरमिरे आँखाले सदैव सबैको आँखामा बस्न सफल हुनुभएको धनबहादुर गायकका सन्ततिहरू, नातिनीहरू, शिष्यहरू हुनुहुन्छ। तपाईँ नातिनी पर्नुहुन्छ कि नातिनी पर्नुहुन्छ होइन, शिष्यहरू हुनुहुन्छ। उहाँले नै अहिले उहाँहरूलाई सारङ्गी सिकाउँदा सिकाउँदै अल्पायुमै देहान्त भएको छ। हामी उहाँकै गाउँमा छौँ, उहाँकै ठाउँमा छौँ, उहाँकै घर अगाडि बसेर यो अन्तर्वार्ता लिइरहँदाखेरि उहाँलाई नसम्झने त कुरै भएन। तपाईँहरूले चाहिँ कहिलेबाट सुरु गर्नुभयो? उहाँसँग चाहिँ कसरी संयोग जुर्यो? अब हामीले सिकाउने हो, सिक्छौँ भनेर भन्नुभयो कि उहाँले चाहिँ अब तिमीहरूले सिक्नुपर्छ, अर्को पिँढीमा हस्तान्तरण हुनुपर्छ भनेर, हस्तान्तरण भन्नाले तपाईँहरूले पनि सिक्नुपर्छ भनेर भन्नुभएको उहाँले के भन्नुभयो?
उहाँले चाहिँ अनि हामी चाहिँ सानै हुँदाबाट सिकाउनुहुन्थ्यो अनि सिक्नुपर्छ भन्नुहुन्थ्यो।
तपाईँलाई दुईवटा गीतमा सिकाउनु भयो उहाँले। अरू अरू गीतमा तपाईँ आफैले ट्राई गर्नुभयो? कुन गीत आउँछ तपाईँ आफै?
होइन, उहाँले नै सिकाउनुहुन्थ्यो।
हो, अरू अरू गीत पनि सिकाउनुहुन्थ्यो। कुन कुन गीत आउँछ? गीत गाउँदै सिक्दै गर्ने हो कि अथवा औँला हेर्दै सिक्दै गर्ने
औँला हेर्दै सिक्दै गर्थ्यौँ।
हो? गीत गाउनु हुने थिएन? गाउनुहुन्छ? अरू कुन गीत आउँछ तपाईँलाई?
यत्तिकै गाउन आउँछ।
ल यत्तिकै गाइदिनुहोस् न।
यो दाजुको मिरमिरे नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। यो दाजुले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कसित नरौ मायालु। हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कसित नरौ मायालु। खाउँ त भने सुन्तला पानी, सुन्तला पानी नखाम भने दुवैको ज्यान जानी नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाम भने दुवैको ज्यान जानी नरौ मायालु। दुवैको ज्यान जानी नरौ मायालु। दुवैको ज्यान जानी नरौ मायालु।
गीत पनि राम्रो मिठो गाउनु हुँदो रहेछ है, सिकाउनु भएको उहाँले नै। अरू अरू गीत पनि आउँछ तपाईँहरूलाई? कतिमा पढ्नुहुन्छ तपाईँ?
म 5।
5मा। तपाईँ कतिमा पढ्नु?
म नि 5मै पढ्छु।
दुवैजना सँगसँगै पढ्नुहुन्छ। कुन स्कुल पढ्नुहुन्छ?
म सेन्ट फ्रान्सिस स्कुल।
यहीँ नजिकै पर्छ।
होइन, उहाँ खाल्टे मसिना।
खाल्टे मसिना?
हजुर।
अब खाल्टे मसिना पुग्नु पर्ने तपाईँ?
हजुर। अहिले मेरो स्कुल सुरु भएको छैन, अब सन्डेबाट हुन्छ।
हजुर, अब सन्डेबाट हुन्छ।
हजुर।
तपाईँको भोलि ठुलो भइसके पछाडि नि गीत गाउने, यसरी नै सारङ्गी बजाउने हो कि अथवा अरू केही बन्न मन छ?
यही सारङ्गी बजाउने, ठुलो मान्छे बन्ने अनि गाउने यही हो।
गीत गाउन नि मनपर्छ।
हजुर।
तपाईँलाई चाहिँ के बन्न मन छ?
मलाई पनि गीत गाउने अनि सारङ्गी बजाउने नै मनपर्छ।
गीत गाउने, सारङ्गी बजाउने। तपाईँ चाहिँ मादलै बजाउने?
हजुर।
अनि हात गल्दैन बाबु मादल बजाउँदा?
होइन, गल्यो भने के त्यो अर्को दाइहरूले पनि बजाइदिनुहुन्छ।
होइन, अहिले तिमीले बजाउँदाखेरि, भर्खरै बजाउँदाखेरि हात गलेन?
गलेन।
गलेन?
जस
कति वर्ष भयो नि तिमी?
10।
नाम के हो नि तिम्रो?
युनिस गायक।
कति भयो नि तिमीले यसरी मादल बजाउन थालेको यसरी?
2 वर्षदेखि बजाउँदै।
2 वर्षदेखि बजाइरहेछौ? कहाँ सिक्छौ?
अहिले त खासै सिक्दैनौँ, पहिला चाहिँ धनीगुरु हुँदाखेरि धनीगुरु सिक्छौँ, अहिले चाहिँ दिलीप ठुलोबासित सिक्छौँ।
ए,
अनि कति कति थरी ताल बजाउन आउँछ तपाईँलाई?
आउँछ।
सबै आउँछ मादलका?
थोरै थोरै आउनु न आउँछ कोही कोही।
धेरै धेरै आउँछ। अहिले दिलीप गुरुसँग
कति वर्ष भयो रे अहिले?
10।
10 वर्ष।
अहिले दिलीप गुरुसँग सिक्दै हुनुहुन्छ। धनी गुरु हुँदाखेरि चाहिँ धनी गुरुले चाहिँ कुन टाइममा सिकाउनुहुन्थ्यो तपाईँहरूलाई?
बिहान 8 बजीतिर स्कुल जाने भन्दा 8 बजीतिर सिकाउनुहुन्थ्यो, अनि ऊ गएपछि अनि हामी पनि सिकेर अनि स्कुल जान्थ्यौँ।
सिकेर स्कुल जानुहुन्थ्यो। जस्तो तपाईँहरूलाई यहाँ चाहिँ यो ऐतिहासिक भनेको धेरै पहिलादेखिबाट यो ठाउँले केही न केही बोलेको छ, गीत गाएको छ यो ठाउँले, होइन? झलकमान गन्धर्व भन्ने थाहा छ?
नाम चाहिँ सुनेको है, नाम चाहिँ सुनेको।
हजुर,
उहाँको पालादेखिबाट अहिले तपाईँको पालासम्म यो पुस्ता हस्तान्तरण भनेको तपाईँका हजुरबाहरूले नि यही गर्नु, हजुरबाको हजुरबाले पनि यही गर्नुहुन्थ्यो, बिस्तारै बिस्तारै तपाईँहरूले पनि यही गर्दै हुनुहुन्छ। पुस्ता हस्तान्तरण भइसकेको छ होइन? तपाईँले भोलि पर्सि यसैलाई निरन्तरता दिने हो कि अथवा अरू केही नै बन्ने हो?
यसैमा नियन्त्रण दिने हो।
यसैमै निरन्तरता दिने हो। अनि तपाईँ चाहिँ डक्टर बन्न मन छैन? छैन, यतैतिर है। अब अर्को गीत सुनौ तपाईँ। ल
अनि अहिलेका नयाँ गीतहरू क्या, अहिलेका नयाँ गीतहरू बजाउन आउँछ कि आउँदैन सारङ्गीमा? अरू गीतहरू
कुनै कुनै आउँछन्, कुनै कुनै आउँछ।
कुनै कुनै आउँछ, कुनै कुनै आउँदैन।
त्यही त, कुन आउँछ, जुन आए पनि हुन्छ। एउटा अहिलेको नयाँ गीतहरू होइन, अथवा अन्य गीतहरू कुनै
यसो गरौँ, त्यो नयाँ बरु पछाडि अर्कोमा गरौँ ल।
सुरुबाट भन्नु न, के एउटा गीत
ए एउटा एपिसोड यही मात्रै बनाऊँ भन्ने हो? ए तपाईँको पुग्यो होला, त्यही भएर पुग्यो कि जस्तो लागेर हो कि
त्यही भन्ने एउटा जय
होइन, त्यो होइन, यो दाजुको के अरे
होइन?
फुल मायामा नभला।
अर्को
फुल माया।
त्यो पनि हुन्छ।
गीत गाउन आउँछ तपाईँहरूलाई?
यो मायालाई आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। आजै हो देखेको देब्रे गाला चन्द्रमा लेखेको फुल मायामा नभुल। हितकारी माया भेट हुँदो रहेछ, नमरे बाँचे त फुल मायामा नभुल। माया भेट हुँदो रहेछ, नमरे बाँचे त फुल मायामा नभुल। के अरे पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। ए फुल मायामा नभुल, फुल मायामा नभुल, मायामा नभुल।
जस्तो गुरुले पहिला पहिलाका गीतहरू, हाम्रै गीतहरू, हाम्रै पुर्खाका गीतहरू गाउनुपर्छ, हामीले पुर्ख्यौली संस्कृतिहरू रक्षा गर्नुपर्छ भन्नुहुन्थ्यो कि नयाँ नयाँ गीतहरू होइन, नयाँ नयाँ ठाउँमा आजकल कार्यक्रम पनि हुन्छन्, त्यस्ता कार्यक्रमहरूमा पनि बजाउनुपर्छ भनेर नयाँ सारङ्गीका धुनहरू सिकाउनुहुन्थ्यो, सिर्जना गर्न सिकाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? तपाईँ बोल्नुहुन्छ?
नयाँ नयाँ गीतहरू नि सिकाउनुहुन्थ्यो, अनि यहीँको गीतहरू पनि सिकाउनुहुन्थ्यो, आफूले बनाएको गीतहरू पनि सिकाउनुहुन्थ्यो। अनि हामीलाई नि अनि सिक्थ्यौँ।
बोल्नै आएन तपाईँहरूलाई।
लाज लाग्यो हो।
अनि अब हामी कार्यक्रममा जान्थ्यौँ, गएको कुराहरू पनि भन न।
अनि हामी चाहिँ सिकेर कार्यक्रममा जान्थ्यौँ। अनि त्यहाँ हामीले पहिला पहिला चाहिँ नि हामीले मादल नि बजाउँथ्यौँ। कार्यक्रममा जाँदा चाहिँ नि हामीले पहिला मादल बजाउँथ्यौँ। अनि अहिले चाहिँ नि अनि धेरै पछि चाहिँ नि अनि हामीलाई चाहिँ नि बाबाले सारङ्गी बजाउन नि सिकाउनु भयो। अनि सुरु सुरुमा त अलि सिक्न के अरे अलिक झ्याउ लागे जस्तो हुन्थ्यो। अनि पछि पछि मजा आउँथ्यो, सिक्न नि मजा आउँथ्यो। अनि त्यसपछि अनि मजाले सिकियो। अनि कार्यक्रमहरूमा नि बजायो।
सुरु सुरुमा सिक्दाखेरि झ्याउ लाग्ने चाहिँ नजानेर झ्याउ लाग्ने।
जस्तो
हजुर, नजानेर।
यो सारङ्गी रुन्छ पनि, यो सारङ्गी गाउँछ पनि, यो सारङ्गी हाँस्छ पनि। तपाईँहरूले कतिको बुझ्नु भएको छ होइन? तपाईँले सायद सारङ्गी यो ठाउँको मानिसले सारङ्गी सायद ताते ताते गर्ने बेलामा के समात्छस् भन्दा सारङ्गी समात्छन् भन्थे। यताउति सुनेको तपाईँहरूले पनि त्यही गर्नुभयो होला। सारङ्गीसँग कतिको भिज्नु भएको छ? आजकल आउँछ धेरै तालहरू क्रिएसन गर्न आउँछ तपाईँहरूलाई?
धेरै तालहरू चाहिँ आउँदैन,
आउँदैन? यति नै गीतहरूमा खेल्ने मात्रै हो।
होइन, अलि सिक्दै पनि छौँ।
हजुर। बाबुले त सारङ्गी बजाउन अलिअलि मात्रै आउँछ है, मादलतिर नै हो तपाईँको फोकस चाहिँ खास?
हजुर हजुर, मादलतिर।
मादलतिर। यो सारङ्गीहरू यहीँ बनाउनुहुन्छ कि तपाईँहरूले कसैले ल्याएर दिन्छन् कि? यो मादलहरू यहीँ बनाउनुहुन्छ कि तपाईँलाई कसैले ल्याएर दिन्छन् कि अथवा के हो बाबु?
धनी गुरुले त चाहिँ यही बनाउनुहुन्छ खासमा।
आफैले बनाउनुहुन्थ्यो? आफैले पनि सारङ्गी बनाउनुहुन्थ्यो?
हजुर
सबैलाई सारङ्गी एक कुन्टा सारङ्गी बनाएर दिनुहुन्थ्यो कि?
हजुर
हो, तैँले चाहिँ मादलै बजाउनुपर्छ केटा भनेर भन्नुभयो तपाईँले।
हजुर।
तपाईँ चाहिँ मादलतिर किन लाग्नु भयो त?
पहिला गुरुसित जाँदाखेरि चाहिँ गुरुले मादल बजाएको हेरेर बस्थेँ। अनि गुरुले त सिक्छस् मादल भन्दा अनि मैले त्यहीबाट सिक्दै बसेको।
ए, मादलै सिक्नुभयो।
हजुर
गीत पनि आउँछ तपाईँलाई? आउँदैन, अनुहार बटारेपछि आउँदैन भन्ने हो है। धनीगुरु भएको भएदेखि तपाईँले पनि सारङ्गी बजाउन जान्नुहुन्थ्यो होला, सारङ्गी बनाउन जान्नुहुन्थ्यो होला
हजुर
होइन? मादलका अरू तपाईँ नजानेका ती तालहरू फेरि जान्नुहुन्थ्यो होला, सिक्नुहुन्थ्यो होला। कसरी सम्झनुहुन्छ? सम्झना आउँछ?
हजुर
के भन्नुभएको थियो?
हजुर।
के भन्नुभएको थियो?
यो सिक है, अब यसमा धेरै ध्यान दे भन्नु थियो।
अब ध्यान दिने हो, बहिनीहरूलाई सोध्नु है। अरू अरू ताल पनि हुन्थ्यो होला नि, थिए होला नि अरू अरू अझै धेरै गीतहरू अझै तपाईँहरूले पनि गर्नुहुन्थ्यो होइन? धनीगुरुलाई सम्झनुहुन्छ? कसरी सम्झनुहुन्छ?
होइन त्यही।
भएको भए अरू अरू पनि हुन्थ्यो होला है। सारङ्गी बनाउनुहुन्थ्यो उहाँले, तपाईँहरूलाई बनाउनु पनि पर्छ है हामीले भन्नुहुन्थ्यो। के किनेर ल्याउने हो, लेक साइडतिर 8-10 हजारमा बेच्छन्, त्यतैबाट किनेर ल्याउनु पर्छ बजाउने बेलामा भन्नुहुन्थ्यो, भन्नुभएको थिएन है। हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको ठाउँमा आएर भोलि पर्सि पनि तपाईँहरूको यो होइन पुस्ता हस्तान्तरण भनेको सबैभन्दा ठुलो कुरा रहेछ। हामीले हाम्रा अग्रजहरू सँगै हुँदा वास्ता नगरे पनि उनीहरू जब गुमिसक्छन् तब उनीहरूको महत्त्व ठुलो हुन्छ। आज राष्ट्रले गाइरहेको छ होइन, तपाईँहरूको धनबहादुर गायक भनेर धेरैले चिनिरहनु भएको छ। त्यसैले तपाईँहरू आज यो ठाउँमा तपाईँहरूलाई भोलि पर्सि उहाँको नामले अझ धेरै माथि पर्ने होइन, अझ धेरै अगाडि जाने, जस्तो कि तपाईँको गुरुलाई पनि झलकमान गन्धर्वको ठाउँको उहाँकै छोरा नाति भनेर धेरैले चिन्नुहुन्थ्यो। अब तपाईँहरूलाई त्यसरी नै चिनुन्, सबैले तपाईँहरूको खोजीमा यहीँ आउन् है, अनि तपाईँहरू धेरै माथिसम्म पुग्नुहोस् भन्ने हाम्रो शुभकामना। राम्रोसँग अब बजाउनुहोस् है, है निरन्तरता यसैमा हुन्छ होइन।
हस् हस्।
तपाईँहरू अरू अरू गर्न चाहनुहुन्छ भने पनि होइन, तपाईँहरूलाई चाहिँ अब ठुलो भविष्यको धेरै धेरै शुभकामना छ। तर यो पेसा भनेको तपाईँहरूको आफन्तको होइन, अग्रजको पेसा नछोड्नुहोस् भन्ने हाम्रो पनि कामना। तर भर्खरको बच्चाहरूलाई सारङ्गी नै लिएर हिँड्नुपर्छ भन्ने हाम्रो कुरा होइन है। हुन्छ, हस्।
हर पलको सहयात्री मेरो साथी